नमस्कार। अहिले देशमा खास गरी केन्द्रीय राजधानीको कुना कुनासम्म फोहोर थुप्रिएका छन्। आफूलाई सुकिला मुकिला ठान्ने कतिपय मानिसहरू नाक थुनेर हिँडिरहेछन्, तर नाक थुन्नु पर्दैन, किनकि फोहोरबाट मोहर बनाउने सरकारको योजना जो छ। यदि कोरोना नामको किरा नफैलिदिया भए हाम्रा महानगरका पिता कुन सहरले कसरी फोहोर व्यवस्थापन गरेछ भनेर स्थलगत अध्ययन गर्न दलबलसहित विदेश सहरमा निस्किसकेका हुन्थे। डलरमा भत्ता आउने भएपछि मोगादिशुदेखि मिसिसिपीसम्म पनि भ्याउँथे। तर कुरा नबुझ्नेहरूले न्यार न्यार गर्न थालेकोले सरकारले सडकका फोहोर भने उठाउन थालेको छ र ढिलो चाँडो केही उठ्ला पनि। तर देशबाट सबै फोहोर सजिलै हट्नेवाला छैन है, किनकि फोहोरमा सरकारले धेरै सम्भावनाहरू पो देखेको छ त। त्यसमा पनि कथम कदाचित अरू क्षेत्रका फोहोर हटेछन् भने पनि राजनीतिभित्र भएको फोहोर हट्ने त कुरै छैन, किनकि राजनीतिक व्यवस्था नै अन्तिम सत्य हो, अर्थव्यवस्था मिथ्या हो। फेरि तपाईले साँच्चै खोजे जस्तो सफा त कहाँ छ र? कुन क्षेत्र फोहोरबाट अछुतो छ र? विकसित देशहरूबाट कन्टेनर भरिभरिकन हाम्रो देशमा भित्रिरहेको अनेक खाले कबाडी फोहोर त झन् कति कति। राजनीतिमा नै हेरौँ न, जहाँ राजनीति छ त्यहाँ फोहोर छ, फोहोर छ र त त्यहाँ मोहर पनि छ, अर्थात् त्यहाँ गोबर पनि छ, गौरव पनि छ। जब गोबर र गौरव उछालिन्छ तब राजनीतिमा गतिशीलताको दर्शन हुन्छ, नत्र राजनीति फोहोरले भरिएको नाली जस्तै प्रवाहहीन हुन्छ। त्यसैले फोहोर राजनीतिको एउटा स्थायी भाव हो। त्यसैले मेरो वा हाम्रो चरित्रमा फोहोर फ्याँक्ने काम भइरहेछ, राजनीतिमा प्राय यस्ता कुरा खुब सुनिन्छन्। सडकका फोहोरबाट मोहर भन्ने नारा छ, तर राजनीतिक फोहोरबाट कमाइने आँकडा त अर्बतिर लागिसकेछ भन्छन् भित्रियाहरू। जति फोहोरी राजनीति उति आम्दानी बढ्ने भएपछि यो फोहोर हट्ने वा हटाउने त कुरै भएन नि, होइन र? अर्थात् फाइदा फोहोर हटाउनुमा भन्दा फोहोर गर्नुमै छ, अनि किन हट्छ फोहोर? निजी क्षेत्रले फोहोर व्यवस्थापन गर्छु भनेर सरकारको योजनामा भाँजो नहालेको कहाँ हो र? तर सरकार त सरकारै हो, कुकुर भुक्दै गर्छ, सरकारको सवारी चल्दै गर्छ। वास्तवमा अहिले खाली सिसी पुराना कागजवाला वा कबाडीवालाका लागि एउटा नयाँ दुनियाँको प्रादुर्भाव भएको छ। अब कबाडीवालाहरू ठेला र थोत्रा ट्र्याक्टर धकेलेर घर घर धाउन नपर्ने भएको छ, किनकि सहरमा जहाँ उभियो त्यहीँ हरेक प्रकारका फोहोर पाइने भएको छ। यसले कतिलाई रोजगारीको नयाँ अवसर पनि दिलाएको छ। रोजगारी बढाउने चिन्तामा सरकार अब दुब्लाइरहनु नपर्ने भएको छ। तर सँगसँगै कबाडी व्यवसाय पनि अब कर्पोरेट पन्जामा जाने सम्भावना पनि बढेर गएको छ। साँच्चै भन्ने हो भने देश अहिले फोहोरमा मात्र भने पनि आत्मनिर्भर भइसकेको छ। अब पैसा कमाउन पानीबाट बिजुली बनाएर बेचिरहनु पर्ने झन्झट लिइरहनै पर्दैन। वस्तु उत्पादन गरेर निर्यात गर्ने झन्झट पनि गरिरहनु पर्दैन। देशैभरि यति फोहोर थुप्रिएका छन् कि व्यावसायिक सम्भावना खोज्न अरू केही गरिरहनै नपर्ने भएको छ। फोहोरमा मात्र फोकस गरे पुग्छ। जलस्रोतमा धनी भनेर मात्र कति चिनाउनु नेपाललाई भनेर सरकार फोहोरबाट पनि विश्व कीर्तिमान बनाउन लागिरहेछ। जलविद्युतमा अपार सम्भावना भन्दा भन्दा थाकिसकेकोले अब फोहोरबाट बिजुली निकालेर बेच्ने सम्मको योजना सरकारले बनाइरहेछ। सरकारले सम्भावना दोहनको जग हालिसकेको छ। जनता कुरै बुझ्दैनन् अनि फोहोर उठाएन मात्र भन्छन्। मुलुकमा फेयर व्यापार भन्दा फोहोरी व्यापार बढी फस्टाएको छ। फेयर ट्रेडमा 10 सिद्धान्त छन्। यो फोहोर ट्रेडको त एउटै सिद्धान्त छ, जति बढी फोहोर उति बढी मोहर। फोहोरमा मोहर हुने भएकोले त इधर उधरवालाहरू मालामाल हुने, तर उद्यमीहरू रसातल पुग्ने स्थिति बनेको हो देशमा। हुन पनि के मात्र पाइन्न फोहोर कबाडीमा। बियर र मदिराका बोतल, एन्टिबायोटिक लगायत महँगा टनिक र औषधिहरूका बोतल, थोत्रा किताबका साथै भर्खरै छापिएका साहित्यका नयाँ किताबहरूदेखि कतिपय पुरस्कार प्राप्त किताबहरू सबै पाइन्छन् कबाडीमा। देशको स्थिति बुझ्न, व्यापार बुझ्न अन्त कतै जानै पर्दैन, कबाडीवाला कहाँ गए पुग्छ। समाजका मान्छेहरूको स्वास्थ्य समस्या बुझ्न ढल र फोहोरका टोकरीको अध्ययन गर्ने चलन त पुरानो भइसक्यो। त्यसैले कवाडी व्यवसाय पनि अब कुशल व्यवस्थापनको विषय बनिसकेको छ। म्यानेजमेन्ट कलेजहरूका लागि फोहोर व्यवस्थापन पढाइको एउटा नयाँ विषय हुन सक्छ। कवाडीमा पनि थुप्रै किम्ती चिजहरू पो फेला पर्छन् त। के थाहा यो फोहोरभित्र देशमा हराएका लाउडा, धमिजा, चेजेयरहरू पो भेटिहाल्छन् कि? बुढी गण्डकी लगायत थुप्रै राष्ट्रिय गौरवका आयोजनाहरू नै फेला पर्छन् कि? विकासे योजनाका ठुल्ठुला फाइलहरू नै पो फेला पर्छन् कि? त्यसैले फोहोरमा सम्भावना अनन्त छन्। बरु आउनुहोस्, हामी सबै मिलेर कार्पेट उल्टाएर फोहोर उधिन्नतिर लागौँ। त्यहाँभित्र केही पुराना केही नयाँ खजाना पक्कै भेट्न सकिन्छ। नभए दशकौँदेखि थुप्रिएर बसेका फोहोरहरूलाई सिनित्त पार्न पो सकिन्छ कि? फेरि फोहोर उठाउने ठेक्का सरकारले मात्र ल्याछ र? त्यसैले फोहोर लगेर महानगर र सिंहदरबारको गेटमा नराखौँ, बरु त्यहाँभित्र गजधम्म परेर बसेका राजनीतिक फोहोरहरूलाई नै इतिहासको डम्पिङ साइटबाटै निकालेर अन्त कतै लगेर विसर्जन गर्नतिर चाहिँ लाग्ने कि? हस्, नमस्कार। आदरणीय दर्शकवृन्द, यदि तपाईँहरूलाई यो प्रस्तुति मन परेको छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकन थिच्न नभुल्नुहोला नि। हस्, धन्यवाद।